यो हिजो भनेको जेठ 21 गते बेलुका 7 बजे अन्दाजी चाहिँ वीरगञ्ज महानगरपालिका 16 वडा नम्बर 16 स्थित शङ्कराचार्य गेटभन्दा अलिकति दक्षिणपट्टि इन्डियातिर प्रवेश गर्ने बेलामा हामीले नियन्त्रणमा लिएका हौँ। र यो सामान चाहिँ सामानको स्वामित्व चाहिँ अहिलेसम्म हामीले अनुसन्धान नै गरिरहेको अवस्था हो। चालकको भनाइअनुसार चाहिँ उसले आलु लिएर आएको थियो र आइसकेपछि आलु अनलोड भएपछि यो सामान छाला भनिएको थियो उसलाई, त्यो छाला लोड गरेर अनि इन्डिया जाने र इन्डिया प्रवेश गरिसकेपछि कुनै ठाउँमा चाहिँ उसलाई यसको स्वामित्व जसको हो ऊ आउने, उहाँ आउने र अनि त्यस पछाडि कहाँ लाने हो भनेर भनिएको थियो। भनेपछि अहिले डेस्टिनेसन पनि क्लियर छैन र कुन गाडीबाट पल्टी भएको थियो भन्ने कुरा पनि मैले नेपाली नम्बर चाहिँ पढ्न सकिनँ, याद छैन मलाई भनेर भनिएको छ। त्यो हुनाले अब यसको कसको हो र कहाँ जाँदै थियो भन्ने कुरा चाहिँ हामी अनुसन्धान नै गरिरहेका छौँ।
जस्तै यति उपाय अपनाएका छन् जस्तै तस्करले राजस्व छलीको लागि यो अवैध जुन भारत।